म मदन चौधरी।
हजुर, मदन चौधरी,
हजुर, यहाँ म पनौतीबाट।
पनौतीबाट मदन चौधरी। हजुर मदनजी,
हजुर, म यहाँ आएको 2 महिना मात्रै भएको छ होइन, नयाँ ठाउँ भयो।
कहाँबाट आउनुभयो त्यहाँ?
म सुनसरीबाट आएको छु होइन।
हजुर,
अनि अब जान पनि पाइएन यताउता, अनि ठ्याक्कै बन्द भयो। बन्द हुँदाखेरि मैले चाहिँ अब एकजनाले मलाई खबर सुनायो, यहाँ राहत पाउँछ भनेर चाहिँ मलाई देखाइदियो। देखाइदिएपछि अनि म गएको थिएँ, नाम लेखाएको थिएँ। म 4 चोटि गइसकेँ, मैले 4 चोटि जाँदा पनि पाएन।
वडामा
अनि हजुरहरूलाई फोन गरेँ हो।
पनौतीको वडा कति नम्बर थाहा छ?
4 भन्छ यहाँ चाहिँ।
वडा नम्बर 4। अनि अरूले पाउनुभयो, यहाँले पाउनु भएन?
मेरै छेउमै छिमेकीले पनि सबैले पाइसक्यो होइन। अनि यहाँ होटल थाप्नेले शुद्ध पाउँदाखेरि म चाहिँ कस्तो भने अब भनौँ न, अहिले हजुरको म यति समस्यामा छु कि म खोलामा गएर खोले साग टिपेर चाहिँ म जौला टिपेर अलिकति यो चामल छ 2-3 किलो, मैले त्यो पनि ऋण गरेर ल्याएको छु अरूबाट सापट गरेर, त्यसैबाट म मिसाएर खाइरहेको छु। त्यसरी खाँदाखेरि पनि म अब छिमेकीले पाउँदाखेरि मैले नपाउँदा मलाई साह्रै चित्त दुखाएको छ कि। अनि सरकारले किन यस्तो गर्यो भनेर चाहिँ मलाई एकदम चित्त दुखाएको छ कि। त्यही भएर हजुरलाई फोन गरेको कारण त्यही हो।
यहाँको घरमा कतिजना सदस्य हुनुहुन्छ?
मेरो 6 जना छ, अब 4वटा बच्चा छ, हामी 2 परिवार छौँ। अब त्यही त हो नि, अब दुःख सुख गरेर कमाएर पहिला खुवाइरहेको थियो, अब अहिले फेरि अब केही कमाइ धमाइ छैन। अब यसो ज्यामी खोज्न गयो भने पनि अब सिमन्टी नै छैन, कसरी काम दिने, हामीहरूलाई त काम पुगेको छैन भन्छ। अनि ए दुनियाँ घुम्यो, अनि ए भकभकै घुम्यो, अनि बेलुका आयो, अनि बुढीले ऊ त्यो खोलामा गयो, अनि खोले साग टिपेर ल्याउँछ, अनि त्यही टिपेर अलिअलि त्यसैमा मिसाएर मिसाएर खाइरहेको छौँ। त्यो पनि दाउरा ऊ खोजेर ल्याउँछु जङ्गलबाट, ग्यास स्यास छैन, केही छैन। अनि एकदम बिजोगमा छु सर, के गर्ने। हजुरहरूले चाहिँ यसो भनिदिनु पऱ्यो। अब म 4 चोटि फर्केर आइसक्यो, मैले पाएको छैन। छिमेकीहरू सबैले पाइसक्यो, अब हामीले पाएको छैन। अनि मैले यहाँ सचिवहरूलाई पनि भनेँ होइन। अनि अब सचिवहरूलाई भन्दाखेरि के भन्छ भनेदेखि हामीलाई भन्दैन, हामी चिनेकै छैन, कसरी भन्नु। अनि त्यो आज पनि गएको थिएँ, अब ठिकै छ आज भनिहाल्नुभयो, अब आयो भनेदेखि दिउँला अरे। अब त्यो कहिले आउँछ र हामी चाहिँ भोकभोकै त बस्नु भएन।
तपाईँ मदनजी पनौतीको ठ्याक्कै कहाँनिर बस्नुहुन्छ?
म ठाडो बाटोमा।
पनौती ठाडो बाटो,
हजुर, ठाडो बाटो टङ्के भन्यो भने टङ्केले भनिदिन्छ, बाजे चौधरी कहाँ बस्छ भनेर भन्यो भने ठ्याक्कै भनिदिनुहुन्छ।
बाजे चौधरी भनेर चिन्नुहुन्छ तपाईँ त्यहाँ?
हजुर, त्यो टङ्केलाई भन्यो भने अध्यक्ष हो यहाँको होइन, त्यो अध्यक्षलाई बाजे चौधरी कहाँ बस्नुहुन्छ भन्यो भने ठ्याक्कै भनिदिन्छ।
अब पनौती अलिक टाढा हुनुहुन्छ, हाम्रा सहयोगी हातहरू, मैले तपाईँको जुन खालको समस्याको गम्भीरता बुझेँ।
हजुर, हजुरले खबर गरिदिनु पऱ्यो, किनभने हेर्नु न भोलिलाई एक अलिकति भनौँ न 1 किलो जति होला होइन, भोलिलाई मात्रै छाक्दैन। त्यही भएर चाहिँ म त ठुलो आशाले गएको थिएँ कि आज जे होस् मेरो चामल सकिएको थियो, रात पाइने भयो भनेर चाहिँ म ठुलो आशाले गएको थिएँ। पानीमा भिज्दै भिज्दै यहाँ पानी पनि परिरहेको थियो, अनि ठुलो आशाले गएको थिएँ। उहाँले के भन्नु भन्दाखेरि एकजना घरपट्टि चाहिन्छ भनेर घरपट्टि पनि लिएर जाँदाखेरि घरपट्टि त्यहाँ ढोकाबाट छिर्ने बित्तिकै के भन्यो भने यस्तो यस्तो छ अरे, यो नाम लेखाएको छ यताउता भन्दाखेरि होइन नि, छैन छैन छैन, जाऊ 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 भनेर त्यसरी भन्ने होइन नि। एउटा बोल्ने पनि तरिका हुन्छ। उनीहरू उहाँहरू किनभने अब ठुलो माथिल्लो तहमा गएपछि तल्लोलाई चाहिँ एकदम कुकुर जस्तो लखेट्ने रहेछ। त्यस्तो चाहिँ गर्नु भएन क्या, किनभने बोल्ने पनि एउटा तरिका हुन्छ होइन। हामी दुःख पाएर पो अब त्यहाँ माग्न गइयो, सरकारले सहयोग दिएको छ, हामी सहयोगको लागि चाहिँ हामी लिन गएको हो होइन। अब हामी किनभने साह्रै दुःख पाएर चाहिँ कसो भनेदेखि हामीहरूले चाहिँ अब भनौँ न पेटमा चारो छैन, खोलामा गएर चाहिँ खोले साग टिपेर चाहिँ त्यसमा मिसाएर खाइरहेको छौँ। त्यो उहाँहरूले चाहिँ बुझ्नुपर्ने कुरा हो। मैले कहानी पनि भनेँ होइन, हेर्नु म त यसरी यसरी गरेर चाहिँ म यसरी खाइरहेको छु, हजुरहरूले चाहिँ मलाई अलिकति गरिदिनु पऱ्यो।
हजुर,
त्यो यस्तो मैले किनभने 8-9 दिन अगाडि नै मैले नाम टिपाइसकेको छ होइन, बल्ल बल्ल मैले थाहा पाएर चाहिँ।
हजुर। मदनजी, म तपाईँ वडा नम्बर 4 मै बस्नुहुन्छ होइन?
हजुर हजुर।
मलाई तपाईँको टेलिफोन नम्बर भन्नुहोस् त।
नम्बर
हजुर, टेलिफोन मोबाइल नम्बर।
म त पढेको छैन, अब छोरालाई नै उठाउनु पर्छ
मम्मीलाई आउँदैन छोराहरू।
है सर।
हजुर, भन्न दिनुहोस् त छोरालाई,
म पढेको छैन, म यहाँ बच्चाहरूलाई उठाउँछु अनि बाबु भनिदियो।
बच्चालाई दिनुहोस् न भन्न। 58। हजुर
ल ल ल भनिदियो,
दुईवटा बाबु सुतिहाल्यो।
ल यो नम्बर भनिदियो।
98
हजुर,
23
23
4
भन्नु फेरि।
00
9823 अनि भनौँ त
4
4।
00
हजुर,
1
8
1
भनेको 8 भनेको
1 अनि 63।
163।
अँ
म भन्छु है, 9823400163 मिल्यो?
हजुर सर।
मदनजी, तपाईँको टेलिफोन नम्बर पायौँ हामीले। तपाईँ पनौती वडा नम्बर 4 मै बस्नुहुन्छ।
हजुर हजुर।
वडा अध्यक्षको नाम थाहा छ यहाँलाई?
ठाडो बाटोको अध्यक्षको टङ्क भन्छ।
ए टङ्क, हामी यहाँ तपाईँलाई ठिक छ, वडा अध्यक्षसँग पनि कुराकानी गर्ने पहल गर्छौँ हामी।
हजुर।
तपाईँको समस्या समाधान गर्ने हामी पहल गर्छौँ मदनजी।
हस् हस् हजुर। यहाँ अब कस्तो समस्या चाहिँ एकदम गरिदिनु पऱ्यो। हेर्नु, हामी त भोकै पनि बसिरहेको छौँ होइन, कति दिन भोकै बसेर चाहिँ उ गरिरहेको छौँ। हजुरले चाहिँ एकदम प्रयास गरिदिनु होला।
हुन्छ मदनजी, तपाईँको समस्या सुनिसकेपछि हामी प्रयास नगर्ने होइन, तपाईँको समस्या समाधान गरेर नै छाड्छौँ। तपाईँको समस्या समाधान गरेर नै छाड्छौँ, तपाईँ नआत्तिनु होला।
ए
4जना बच्चालाई अब अहिले तपाईँ
हेर्नु न, अब यहाँबाट चाहिँ अब सुनसरी अब कसरी जाउँ होइन, अब गाडी 2 दिन खुलाइदिन्छु भन्नुभएको थियो, सरकारले चाहिँ अब गरिदिन्छु म भन्नुभएको थियो, अब त्यो पनि गरिदिनु भएन।
हुन्छ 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 मदनजी, तपाईँको समस्या हामीले लियौँ, अब यो समस्या समाधान गरेर छाड्छौँ है त।
अनि ए।